हुँदैन, कहाँ सबै जाने त म।
को बिराम रहेछ यो पङ्खा जान्छ त
मिति 2082 1 महिना 25 गते अन्दाजी 1:15 बजेको समयमा एउटा प्रहरीलाई इन्फर्मेसन आउँछ। यो धादिङ जिल्ला नीलकण्ठ नगरपालिका 9 निहालपानी बस्ने वर्ष 88 को जगन्नाथ लम्साललाई सोही ठाउँमा बस्ने वर्ष 60 को बाबुकाजी लम्सालले खुकुरी प्रहार गरी फरार भएको भन्ने सूचना प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालयबाट इन्सपेक्टर साहब हाम्रो प्रहलाद श्रीवालको कमान्डमा 15 जनाको टोली खटी जान्छ र घाइतेलाई तत्काल अस्पताल धादिङ जिल्ला अस्पताल उपचारको लागि पठाएको निजो चाहिँ गम्भीर अवस्था रहेको। तत्पश्चात चाहिँ विपक्षी खुकुरी प्रहार गर्ने व्यक्तिलाई चाहिँ खोता गर्दै जाँदा सोही ठाउँ नजिकै दरबार चोक भन्ने ठाउँ नजिकैबाट चाहिँ नियन्त्रणमा लिएर अहिले हाम्रो कस्टडीमा छ। र घाइतेको अवस्था सिरियस भएको भएर नेपाली सेनाको हेलिकप्टर मार्फत थप उपचारको लागि टिचिङ अस्पताल काठमाडौँ पठाइएको छ। 17/5 काठमाडौँ टिचिङ अस्पताल लिनु भएको छ। घाइतेको चाहिँ उपचार हुँदैछ र अवस्था चाहिँ गम्भीर छ। आफन्त नजिकैको छिमेकी तेरो दाजुभाइ र पुरानो रिसिभी पनि हुन सक्ने भन्ने हिसाबले कोणबाट हामीले अनुसन्धान गर्दैछौँ। अहिलेसम्म घटनाको विशेष विस्तृत कारण के हो, विशेष कारण के हो भन्ने चाहिँ खुलेको छैन, अनुसन्धानकै क्रममा।